अभिनेत्री प्रियंका कार्कीले त्यसो त नयाँदेखि पुरानासम्मका हिरोहरूसँग काम गरिसकेकी छिन्। दयाहाङ राई, आर्यन सिग्देल, निखिल उप्रेतीदेखि उदाउँदै गरेका नायकहरूसँग पनि प्रियंकाको जोडी जमिसकेको छ। प्रियंका पछिल्लो समयकी व्यस्त नायिका हुन्। उनलाई लिएर चलचित्र बनाउन चाहनेहरू लाइनमा छन् यतिखेर, तर प्रियंका भने सुहाउँदो र राम्रो स्क्रिप्ट मात्रै छानिरहेकी छन्। यसैबीच प्रियंकालाई अब हामीले आर्यनसँग देख्न पाउने भएका छौँ चलचित्र बटरफ्लाईमा। त्यसो त तपाईहरूले सोच्नु भएको आर्यन सिग्देल होला, तर आर्यन सिग्देल नभई आर्यन अधिकारी हुन्। हजुर, चलचित्र के म तिम्रो होइन रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका आर्यन हिरो हुन लायकका केटा हुन्। उनको लुक्स, जिउडाल, हाइटले पनि उनलाई साथ दिएको पाइन्छ। पहिलो चलचित्रबाट राम्रो चर्चा कमाएका आर्यनले दोस्रो चलचित्रसम्म आइपुग्दा किन यति लामो समय लगाए त? हामीले आर्यनलाई सोध्यौँ।
स्क्रिप्ट नै राम्रो खोज्दाखेरि लेट भएको भन्छु म चाहिँ। र फाइनली बटरफ्लाई मैले जस्तो खालको रोल गर्छु यस्तो मन लागेको छ भनेको थिएँ, त्यस्तै नै स्क्रिप्ट भेटेँ मैले एन्ड अहिले गर्दैछु।
आर्यन अधिकारी अमेरिकामा बस्ने गर्छन्। आर्यन अमेरिकामा बस्ने कारणले गर्दा कतै निर्माताहरूले उनलाई चलचित्र अमेरिकामा चलाउन अफर त गर्दैनन्?
होइन, त्यस्तो यस्तै गरौँ भन्ने चाहिँ हुँदैन, तर पनि अब अफकोर्स सिन्स I त्यो अलिकति छ, म बसेको ठाउँ हो, म गर्न सक्छु, सो त्यो त अलिअलि भइ नै हाल्छ।
त्यसो त आर्यन के म तिम्रो होइन र पछि पनि अर्को एउटा चलचित्रमा अनुबन्धित भएको खबर नआएको भने होइन, तर त्यो फिल्म के भयो त्यो सिर्फ आर्यन मात्रै जान्दछन्। के आर्यनको त्यो फिल्म नबनेकै हो त?
बिचमा एउटा सिनेमामा अनुबन्धित पनि भएको थिएँ र कारण बस त्यो सिनेमा बनेन।
आर्यनको बटरफ्लाई दोस्रो चलचित्र हो। बटरफ्लाई पछिका अन्य प्रोजेक्टहरू चाहिँ के हुनेछन् त? हामीले आर्यनलाई फेरि सोध्यौँ। आर्यन चलचित्र अभिनयमा मात्र सक्रिय हुन चाहँदैनन्। उनले चलचित्र निर्माण गर्ने समेत सोच बनाएको हामीले बुझेका छौँ। के त्यो साँच्चै हो त?
मुड बनाइरहेको छु, तर अहिले अलिकति टाइम लाग्छ होला, किनभने यस पछाडि मैले अर्को दुईटा सकेपछि अनि बल्ल काम गर्ने सोचिरहेको छु। भनेपछि म अहिले दुई तिनवटा सिनेमा चाहिँ मेरो उसमा लाइनमा छ, पाइपलाइनमा, सो त्यो सकेपछि चाहिँ अनि निर्माणको लागि सोचिरहेको छु।
चलचित्र बटरफ्लाईमा प्रियंका अनुबन्धित हुनुभन्दा अगाडि ओम प्रतीकले चलचित्रका लागि धेरै हिरोइनहरू खोजेका थिए। आखिर प्रियंका नै किन लिन पुगे त उनले?
टाइपको चाहिँ नायिका चाहिएको थियो मलाई होइन, जसलाई अलिकति बोल्डनेस पनि होस्, त्यसमा ब्युटी पनि होस्, एक्ट पनि एकदम राम्रो गरोस्। किनभनेपछि दुईजना नायक मध्येमा एकजना नायिका हुनुहुन्छ होइन। र मैले खोजी जारी गरेको हो, तर पछि यसो बुझ्दै जाँदाखेरिमा जतिचोटि स्क्रिप्ट पढे पनि, जति उ गरे पनि प्रियंका नै सुहाएको हुनाले त्यो चलचित्रमा, त्यो भूमिकामा भनौँ होइन, अनि त्यस कारणले मैले बटरफ्लाई चाहिँ प्रियंकालाई नै दिएँ।
चलचित्र बटरफ्लाईमा आर्यन कसरी प्रस्तुत भएका छन् त? उनको भूमिका के छ चलचित्रमा? जे होस्, चलचित्र बटरफ्लाईमा प्रियंका कार्की र आर्यन अधिकारी सँगै अर्का भर्सटाइल एक्टर अर्पण थापाको पनि मुख्य भूमिका रहेको छ। चलचित्रलाई कलाकार, लेखक एवं निर्देशक ओम प्रतीकले निर्देशन गर्ने भएका छन्। ओम के भन्छन् त चलचित्रका बारेमा?
बटरफ्लाई आफैमा एउटा अब बटरफ्लाई कलर्स अफ लभ, यी मायाका रङहरू भन्दाखेरिमा आफैमा पनि बुझ्नुपर्ने हो कि लभ स्टोरी चलचित्र हो भनेर।
चलचित्र बटरफ्लाईका कार्यकारी निर्माता रमेश प्रजापति हुन् भने चलचित्रलाई पुष्पाञ्जली अधिकारीले निर्माण गर्दैछिन्। फ्रेम क्रिएसनको ब्यानरमा बन्ने चलचित्र बटरफ्लाईलाई सुरेश बज्राचार्यले खिच्दैछन् भने चलचित्रमा सङ्गीत दीपक शर्मा र विकास चौधरीको रहनेछ। चलचित्रको केही समय अगाडि काठमाडौँको भद्रकाली मन्दिरमा शुभ मुहुर्त गरिएको थियो।
दर्शकहरूलाई भन्न चाहन्छु, मैले पहिलो प्रयास गरेको थिएँ के म तिम्रो होइन र, मन पराइदिनु भयो, मलाई मन पराइदिनु भयो, मेरो काम मन पराइदिनु भयो। त्यस एज अ रिजल्ट तपाईँहरूको कारणले गर्दा मैले यस पछाडि पनि धेरै सिनेमाहरू गर्दैछु र आशा छ तपाईँहरूले यसरी नै माया गरिदिनुहुन्छ भनेर। Thank you.
तपाईहरू यतिखेर युट्युब च्यानल मिजल पिक्चर्सको साथमा हुनुहुन्छ।